अघि त कस्तो बादल बादल लाग्थ्यो यहाँमा, अनि अहिले त के भन्छ अरे घाम लाग्यो अहिले त फेरि। त्यता अब डाँडातिर फेरि हुस्सु लाग्ने होला नि आमा। ए, यो मान्छे के भएको? ल, आज चाहिँ होइन, आमा र म चाहिँ यता रूपाकोट जान आँटेको है, त्यहाँ गाउँमा देवीको पूजा गर्नलाई। अनि बिस्तारै जाँदैछौँ होइन। ठिक छ। Let's try to roll the intro है guys है। What in the world is happening, guys? It's your boy Brighter Scorpio PBS, aka Bikal Bikram Shahi, is here again with a flipping new video. Hello Darshan and namaste to my viewers. Welcome to my YouTube channel Brighter Scorpio PBS. And I am your host from this channel from the dream city of Nepal. It is called by the name of Pokhara. अनि आज हामी कहाँ जान लागेको भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। जाँदैछौँ बिस्तारै, यसलाई जान दिनु पऱ्यो पहिला। जाऊ जाऊ। हामी बिस्तारै जाने मान्छे धुत्तरी जाऊँ न होइन। यो घाम अगाडिबाट आएर हुन्छ नि, लाइक के भन्छ अरे, रोड टल्केर आँखामा कस्तो टिलिमिली भएछ कि। त्यही भएर पनि बिस्तारै जानुपर्छ। यता सब डोजर डोजर यता तलतिर। अहिले चाहिँ हामी चौथेको चोकैमा आइपुग्यौँ होइन। यता चौथेको चोकैमा आएको त झन् यता त हल्का हल्का अँधेरो अँधेरो हुँदैछ है। कुहिरोले क्या, कुहिरोले। अनि त्यहाँपछि अझै तलतिर गयो भने त झनै हुस्सु हुस्सु लाउँछ होला होइन। हेरौँ त्यही पनि। आजकल पोखराको मौसम एकदम भन्दा पनि एकदम जाडो भइसक्यो है, निस्किनै मन नलाग्ने घरबाट। त्यही पनि केही छैन, निस्केको छुट्टै रमाइलो हुन्छ नि त एउटा। फायर हान्दैछ बाइकले। ल है त गाइज, म चाहिँ अहिले यता के भन्छ, डाँडाकोबाट यता भित्र छिरेको है। यहाँ चाहिँ डेन्जर हुस्सु लगाइरहेको है, सानोवाला ट्र्याक्टर खतरा। डेन्जर हुस्सु लगाइरहेको छ होइन, यता चाहिँ डेन्जर चिसो भइरहेको, त्यही भएर मैले बिस्तारै चलाइरहेको होइन बाइक पनि। आहा। अलि उता पर परसम्म त देखेकै छैन, अलिअलि मात्रै देखियो पर परसम्म त।
कति बाक्लो हुस्सु लाग्छ आज चाहिँ होइन, डेन्जर चिसो। यता त धेरै जस्तो जाडो महिनामा यता लेखनाथतिर त जहिले नि हुस्सु लाउँछ होइन, उता पोखरामा चाहिँ त्यति साह्रो लाग्दैन, यता लेखनाथमा चाहिँ लाउँछ भनौँ न। ल ल त अब चाहिँ हामी सिसुवा चोक पनि आइयो होइन। अनि अब सिसुवा चोकबाट सिधै तल, यता माथि गयो भने तालचोक, यता गयो भने बेगनासताल। हामी जाने चाहिँ यता तल सिधै। अनि यो चाहिँ मेरो दाइको घर हो होइन, पूजन दाइको, मेरो दाइको। अनि ठुलो ड्याडी नै आउनुभएको छ अहिले चाहिँ, अस्ति भेट्न नि आएको थिएँ होइन। अहिले चाहिँ छिर्न अलि पाइएन, हतार हतार भयो। ल त गाइस फाइनली अब चाहिँ हामी उकालो चढ्न लाग्यो, रूपाकोट जाने बाटोको उकालो। बिस्तारै बिस्तारै जाँदैछौँ है, डेन्जर चिसो भइरह है। यता माथि झन् अझै चिसो हुन्छ के। कस्तो चिसो भइरह के चिसो। यता माथि शीत परेछ क्या यता त, त्यस्तै लागिरह मलाई त। ल त गाइस अब चाहिँ सिधै माथि गएर भेट्छु है म चाहिँ है। बाटोमा केही देख्यो भने देखाउँछु, नत्र सिधै माथि गएर भेट्छु है। बोल्न नि कस्तो अप्ठ्यारो भइरहेको कि, धेरै चिसो भएर। ल त। ल है त गाइस, म चाहिँ अहिले हल्का माथि आएँ होइन, रूपाकोट जाने माथि पुग्न लाग्यो। रूपाकोट रिसोर्ट अलिकति तल होइन, म जान लागेको ठाउँ चाहिँ हल्का माथि होइन, पुग्न लाग्यो। तर बाटोमा मैले किन रोकेँ भन्दाखेरिमा होइन, यो भ्यू हेर्नुहोस् है त गाइस है। ल वाउ, खतरा देखिरहेको। तल पोखरा होइन, सब बादलले ढाकिराखेको तलबाट। ल हेर्नु है, यताको चाहिँ यो चाहिँ पोखरा होइन, सबै ढाकिराखेको क्या बादलले। यता ऊ परसम्म हो, वहाँसम्म सब बादलले ढाकिराखेको होइन, खतरा देखिरहेको छ। हिमाल मजाले खुलेको है, हिमाल पनि मजाले देखिरहेको। यहाँ भिडियोमा पनि हेर्नुभयो होला। हेर्नु गाइस है, यो सब पुरा बादलले ढाकेको है, खतरा देखिरह। यहाँ चाहिँ बाटो त्यसम्म होइन, बादलले मिठो खतरा रमाइलो भइरह कि यो उसले हुन्छ नि सिनरीहरूले कि, सिनरीहरूले गरेर खतरा रमाइलो फिलिङ्स आइरह मनमा होइन, लाइक अर्कै दामीवाला भाइब्स आइरह के, खतरा देखिरह। यता माछापुच्छ्रे टिलिक्क टल्केछ होइन, तल बादलले ढाकेको हिमाल के अरे त्यहाँ उस डाँडा काँडा अलिअलि देखिरह होइन, सही भएछ कि जे होस्। ल ठिक छ, आज चाहिँ आएको जे होस् अब त्यत्रो जाडोमा चिसो खपेर आएको चाहिँ एकदम वर्थ it भयो के भनौँ न एउटा कुराले। वा खतरा देखिरह कि ओ परसम्म। जुम गर्छु है।
यो हो नि त भ्यू। ल त गाइज, म चाहिँ यहाँ माथि चढेर खिचेको थिएँ भ्यू होइन। भ्यू हेरेँ, अब तल झर्नु पऱ्यो बिस्तारै, चिप्लिन्छ कि गिट्टी गिट्टी छ होइन। ओ गुर्कियो झन्डै लोटेको। है त गाइज, अहिले चाहिँ हामी यहाँ एकछिन बसेँ है आमा र म। अब जान लाग्यो, अब माथितिर जाऊँ एकचोटि, हिँड्नु न आउनु। माथि त्यो पूजा गर्ने ठाउँमा जाऊँ होइन, अनि पूजा गरौँ, हेरौँ के कसो हुन्छ यताउता। ठिकै छ, जस खतरा रमाइलो भइरहेको छ यता भ्यू हेर्नलाई होइन। यता पछाडि यहाँ माथि चढ्ने बेलामा चाहिँ खतरा दामी आएको थियो, अहिले चाहिँ हल्का यो घाँसहरूले छेकिदिएछ भनौँ न, केही छैन त्यही पनि।
बाइक लिएर आयो कि गाडीमा?
म बाइक लिएर आएको यता। बेलुका नि भयो, अहिले चाहिँ घर फर्किन लाग्यो है। अन्त अहिले पछि रात परेपछि झन् धेरै जाडो हुन्छ भनेर अहिले निस्किदिएको हामी चाहिँ होइन। पूजासुजा गरेर भ्यायो। ओहो, आज त्यहाँ देवीको मन्दिरमा कति धेरै भक्तजनहरू आउनुभएको थियो। अब चाहिँ घर फर्किनु पऱ्यो, धेरै ढिलो भयो भने जाडो हुन्छ होइन। बिहान त्यस्तो पखालिँदै आइयो।
है त गाइज, अहिले चाहिँ म घर आइसकेको छु होइन। अघि बाटोमा भिडियो बनाएन, किन भन्दा नि लास्टै थकाइ लागिरहेको थियो, बोल्न पनि मन लागेको थिएन होइन। त्यही कारणले चाहिँ अहिले चाहिँ म घर आएर भिडियो बनाउँदैछु है। अनि यदि हजुरहरूले मेरो भिडियो हेरेर यहाँसम्म आइसक्नु भएको छ भने हजुरहरूलाई मेरो भिडियो पक्कै नै मन परेको छ होइन। त्यसै कारणले एउटा लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यही हो गाइज। अनि thank you so much for watching my video guys. Live your life, live your dream. See you next time है त। ल।